ल गुड मर्निङ सबैलाई, नमस्कार छ हजुरहरूलाई, मेरो नयाँ च्यानलमा स्वागत छ। न्यू ब्लगमा राम्रो छ। ल अब म चाहिँ अफिस जाने तयार छु। अब यिनीहरू दुईजना डाकाहरू अब म गएपछि पढ्ने हो कि होइन थाहा छैन, म अहिले देखाउँछु यिनीलाई पनि प्रमाणितको लागि है। ल पढ पढ। ल अब म पनि अफिसतिर लाग्नु पऱ्यो। अब यो हेलमेट सेलमा हालिदिएँ, अब एउटा भाइले लिने भयो, म त्यहाँ गएर पुऱ्याइदिन्छु। त्यहाँबाट अनि म कोटेश्वर हुँदै म चिसापानी अफिस जान्छु म। अब मेकानिकल भएपछि काम गर्नु परिहाल्यो होइन, समयमै पुग्नुपर्छ। अब अहिले कति बज्यो? मोबाइल खै यहीँ त थियो त मोबाइल, कहाँ गयो मोबाइल? ढिला भयो जस्तो छ। ओहो 7:12 भ्याउँछ। ल अब चाहिँ लागौँ हामी बाटोमा, मोटो ब्लगिङ हुँदै हिँड्नुपर्छ। ल यतिको खुल्ला बाटो भए पो मजा आउँछ त हौ बाइक कुदाउनु पनि। तर यहाँ चाहिँ डर लाग्छ, किनभने मान्छे पेटीमा हिँड्दैन, यहाँ चाहिँ बाटोमा छेउछेउमा हिँड्छ मान्छेहरू, रोडमै हिँड्छ। मलाई अरू केही होइन, यही डर लाग्छ यहाँको मान्छेहरूको देखेर। सिरुटारको पनि अलिकति खतरनाक खतरनाक त खतरनाक रोड हो क्या यो। ल कौशलटार आउँदा आउँदै पानी पर्यो, पानी पर्यो। अहिले लाउनुपर्छ, पवन भाइलाई भेटौँ, हेलमेट दिउँ, त्यस पछाडि जाउँ। अब भने चाहिँ एक कप चिया खाएर जानुपर्छ है दाइ भन्दै थियो पवनले। प्लेनको आवाज आयो कता? अरे वाह, क्यामेरै भिजिसक्यो। ठिकै छ, एकैछिन 2 मिनट, त्यसपछि उतारिदिन्छु म। न त प्लास्टिक लगाइदिए नि हुन्छ। ल कोटेश्वरको जाममा पर्ने भयो जस्तो छ आज। रेड लाइटमा कस्तो हिक आएको। यस्तो खुल्ला खुल्ला रोड भए पो मजा आउँछ त सर जानलाई। ल नगरपालिकाले पनि रोड सफा गर्दै हिँडिरहेछ ब्लोर मेसिनबाट, भ्याकुम ब्लोर। अस्ति यहीँ होइन बाइकवालालाई बिचरा ग्रिन लाइटबाट हिँडेको मान्छेलाई झ्यापझुप समातेर जबरजस्ती उ गरेर त्यो वकिल हो कि कुन चाहिँ चोर हो, डाँका हो, फटा हो, म त्यो ठाउँमा भइदिए भए महाकसम त्यसको म गर्दन समातेर उचालिदिन्थेँ त्यो वकिलको। त्यो मैले त्यो भिडियो त्यस्तो भाइरल भएको मैले देखाएको थिएँ त्यो भिडियो। कानुन आफ्नै हात हालेर बसिरहेछ, जच्छार पछार गरेर तानिदिएर। भद्रकाली जय भगवान्। साइगर सुन्दरा, साइगर सुन्दरा, साइगर सुन्दरा। बचपनाको याद आउँछ मलाई, यो साझा बस चढ्दाखेरिको याद।
हृदयन्द्र शाही हाम्रो शाह वंशको अब भनौँ न राजाको नाति, हाम्रो ज्ञानेन्द्रको नाति भनौँ, एउटा ब्लग आएको थियो। उसको एउटा जुन ब्लग बनाएको थियो त्यो ब्लग चाहिँ मैले युट्युबमा हेरेको, हृदयन्द्र शाही भनेर सर्च गर्नलाई सर्च मैले भेटिनँ। जे होस् बनाउनु भएको छ भन्ने मैले सुनेको, अरू त केही होइन। मैले उहाँको त्यो जुन ब्लगमा हेरेँ जुन नेचर छ नि मलाई एकदम बेटर लाग्यो। जुम्लामा जानुभएको रहेछ घुम्नलाई, ठिक छ। यस्तै राम्रो हाम्रो अब भनौँ अब जनताले चाह्यो भने त राजा ल्याउन सकिहाल्छ, किनभने कुनै पनि कानुनमा लेखाएको छैन कि जनताले चाहिँ सत्ता पल्टाउन पनि सत्ता पल्टाउन मिल्दैन भन्ने कुनै शब्द लेखेको छैन। त्यही पनि मैले यो ब्लगमा भनेको छु कि मलाई चाहिँ राम्रो लागेको छ उहाँको जुन ब्लग बनाएको। आगामी दिनदेखि उहाँको ब्लग पनि राम्रो होस्, शुभकामना छ। अब राजा ल्याउने नल्याउने अब हाम्रो हातमा छ, अब चाह्यो भने ल्याउँछौँ भन्यो भने अब सबैले सपोर्ट पनि गरिदिनु होला, किनभने अब यस्तै छ राजनीतिको हालत, अब कतिखेर प्रधानमन्त्रीले के बोल्छ, कहाँ गएर कतिखेर कसलाई ठेस हान्छ, कसलाई के बोल्छ, उहाँलाई अहिलेसम्म बचपना जस्तो दिमाग चलाउनुहुन्छ र बचपना जस्तो बोली बोल्नुहुन्छ भन्ने मैले धेरै उहाँको इन्टरभ्यूहरूबाट जस्तै जुन के भन्छ अब स्टेडियमहरूमा बोल्ने गति हरकतहरूले गर्दाखेरि हामीलाई वाक्क दिक्क लागिसकेको छ प्रधानमन्त्रीजीबाट। जस अब सरकार जुन सरकार चलाइरहेछ उहाँबाट कुनै पनि आशा लाग्दैन मलाई। जे होस् एउटा जे होस् मन लाग्छ कि कुनै राजनीतिक जुन हिनेन्द्रले बोलेको छ नि, कुनै राजनीतिक भाषा नबोलिकन आम नागरिकले बोले जस्तो विश्लेषणले बोलेको मलाई एकदम खुसी लागेको छ। हो त्यस्तै बोली भनेको राजाको राजा हुनु, राजाले जुन बोल्नै बोल्नुपर्ने गोली मलाई एकदम मिठो पनि लागेको छ। जे होस् शुभकामना छ उहाँलाई, आगामी दिनदेखि यस्तै चिजहरू युट्युबमा पनि देखोस् हाम्रो राजाको नातिले, हिनेन्द्रजीले। अब हुन त अब हाम्रो पनि छोरा समानै होला त्यो होइन, जुन अब हुनुपर्ने गुण उहाँले टिपिसकेको छ। प्लस अब उहाँको पढाइको सिलसिला चाहिँ सबै कम्प्लिट भएर नेपालमै आएर जस आफ्नो हजुरबाको जस्तै अब जुन भनौँ ठुलो बाबा हजुर ठुलो हजुरबा छ वीरेन्द्र, उहाँको जस्तै एउटा कन्ट्रोभेल लिएर दिमागमा हिँड्नुपर्छ। अनि आगामी दिनदेखि लिएर हामी पनि सपोर्ट गर्छौँ, यही नै छ। अब अगाडिको अब हेरौँ, राति भइसक्यो, अफिसबाट एकछिन मलाई मन लागेर बनाउनु मन लाग्यो, अरू त केही होइन। मैले यसरी त बनाउनु नमिल्ने थियो अफिसबाट, त्यही पनि अफिससँग नि म माफी माग्छु। तर एउटा मलाई चाहिँ मन लागेर चाहिँ एउटा हिनेन्द्रको चाहिँ बारेमा खुसी लागेर चाहिँ भनेको, अरू त केही होइन। ल हिनेन्द्रको बारेमा त कुरा गऱ्यौँ, अब म चाहिँ छुट्टी भएर घरतिर लागेको छु। भोलि शनिबार पनि ड्युटी सरहरूले 10 बजीदेखि राखेको रहेछ, अब आउनु पर्ला, रिक्वेस्ट त गरिदिनु भयो आउनु है भनेर। ठिक छ, सूचना कहिलेकाहीँ साहुहरूको मुखबाट सुन्दा पनि मलाई खुसी लाग्छ क्या। कतिपय अब साहुले हामीलाई अब सिनियरहरूलाई थाहा नै नदिकन कसैको मुखबाट सुनाउन लाग्यो भने अलि अझै अचम्म लाग्छ क्या, त्यस्तो कुरो के चाहिँ जिम्मेवारी छैन हामीलाई भनेर भन्छौँ क्या। कहिलेकाहीँ भन्नु पनि पर्छ आफैले, साहुहरूले नि आफ्नै मुखले। ल अब आफ्नो कति बजे, अब ठ्याक्कै 8 पनि बजिसक्यो, अन्धकार छ रोडहरू। अब यहाँ पेट्रोल पम्प छ, अब आज पेट्रोल पम्प चाहिँ नभरौँ, तेल चाहिँ नभरौँ, पछि भर्नु पर्ला रिजर्भमा आउने बित्तिकै। रिजर्भमा त अहिलेसम्म आएन। ल बालाजुको राउन्डिङ रोडतिर आएँ, गोल चक्कर रोड। जस बाटो चाहिँ सुनसान भए पनि उताबाट आउने गाडीहरू चाहिँ एकदमै जामबाट खुले जस्तो गरेर आइरहेछ। अब बाटो हिँड्दा एउटा चाहिँ टेन्सन भनेको चेकिङ, यति धेरै चेकिङमा अब छल्दै जानुपर्छ, छल्न त किन परेर, चेकिङ देखाउँदा देखाउँदै हैरान हुन्छ। अब गऱ्यो भने चाहिँ फेरि अब हाम्रो नेपालमा चेकिङ भनेको एउटा चेकिङ गरेपछि सारा पुलिस त्यो एकै ठाउँमा गएर गुल्चिएर गफ गर्न थाल्छ, अरू त चेकिङै गर्दैन। म तपाईँहरूलाई पटक पटक म देखाउनु कोसिस गर्छु त्यस्तो चिजहरू, हाँस उठ्छ मलाई यो चेकिङको देख्यो भने।
ल सिंहदरबारमा हजुरलाई स्वागत छ। अहिले चाहिँ लाइट बालेको है सिंहदरबारको गेटमा, अझ रङ्गी बिरङ्गी कलर गर्दा भए लाइटको यस्तो दामी देखिन्थ्यो, यस्तो दामी देखिन्थ्यो। सबै व्हाइट कलर मात्रै लाइटहरू हाले। अझ हाम्रो झन्डाको त्यो कलर हुन्छ नि, त्यो हाल्दा भए कस्तो बेटर देखिन्थ्यो। ल हेडलाइट बाल्ने जरुरी कुनै छैन, हेडलाइट बाल्नै पर्दैन यो रोडमा, थाइल्यान्ड रोड आएपछि। यो बर्मलको रोड आएपछि कस्तै आनन्द आउँछ हौ, पुरै उज्यालो। जाउँ अब सबैजना यता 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 निस्किन्छ। ल म पनि निस्किन्छु। अस्ट्रेलिया भइरहेको क्यामेराले मलाई समातिसक्थ्यो। जुन दिन टाइट गर्छु म पनि टाइटमै हिँड्छु। आहाहाहा। 80, 90। अरे वाह, स्पिडको त यही आज त फुल एक्सिलेटर छ, योभन्दा धेरै जाँदैन। ल बानेश्वर चोक पनि ट्याक्कै आइपुग्यो। वाह, कहिलेकाहीँ त मजा आउँछ है हाई स्पिड गर्दा पनि। अझै देखिन पाएन कि स्क्रिनमा, मजा आउँथ्यो। ल अब रेड लाइट पऱ्यो, जता राखे नि हुन्छ, यता कुना च्यापे नि हुन्छ। अब यस्तो लाग्छ कि रेसिङमा हिँडे जस्तो लाग्छ हौ, रेसिङ गरे जस्तो बाइकको। होइन कुन बाइक हो यो? यामाहै हो, R15। सही छ, मोडिफिकेसन राम्रो गरेर रहेछ। ल अब भाइहरूसँग नि यहाँ कसलटारमा बसेर गफसफ गरेँ, पुरानो पुरानो गफ। म एक महिनासम्म आएको थिइनँ, त्यही भएर एकछिन गफ गरेर बसेँ। अब त्यहाँको मान्छेहरू, अब त्यो पसलको के देखाउनु, हिजो तपाईँलाई देखाइहालेँ, किनभने त्यो स्मोकिङहरू अब हुन्छ नि, त्यस्तो चिजहरू म ब्लगिङमा अरूले खाएको म देखेँ भने ठिकै छ, केही फरक पर्दैन। तर त्यहाँनिर बसेर गफ गर्दाखेरि सबैजनाको त्यो खाएको हुन्छ, कसैको प्राइभेसी हुन्छ, त्यही भएर मलाई त्यसरी त्यो भिडियो बनाउनु मन लाग्दैन। अरू त केही होइन। अब घरतिर जाउँ, अब यहाँबाट 5 मिनटमा पुग्छु म बालकोट हुँदै गएर। आहा, आफ्नो घर नजिक आएपछि क्या आनन्द आउँछ क्या, घर आइपुगेँ है भनेर। स्वर्ग आज त ठ्याक्कै के भन्छ नि त्यो, आफ्नो भनेको आफ्नो हुँदो रहेछ क्या नजिक आएपछि त। उफ, कति लामो दूरी के अरे विदेशबाट आएको जस्तो अनुभव हुने अफिसबाट यहाँसम्म आउँदाखेरि पनि। 23.5 किलोमिटर आउँदा, 23.5 किलोमिटर जाँदा अफिस। ल अफरोडिङको पनि मजा लिउँ न। आहा आहा, गाडाङ गुडुङ भएर मेरो नट बोल्टु, मेरो भाइजा साइजा सब फुटिसक्यो। बिचरा बच्चाहरू ड्याडीले केही खोल्तीमा ल्याएको छ कि भनेर सधैँ हेर्छ, म कहिले केही बोकेर आएको हुँदिनँ। आज चाहिँ पायो छ है मेरो छोराले। हर्न बजाउँदा आउँछ कि आउँदैन खै।
ओहो, आज त सबैजना नाङ्गो भुतुनो के हो, प्यान्ट तानी तानी एउटा बेल्ट पनि लाउन सकिनस् घरमा बसेर है। यो त मेरो हो, मेरो हो यो। खोसा खोस गरेर हेर। ल सबै उ गर, बत्ती सत्ती सबै निभा। ढिलो भयो नि हेर न। जाम भन्दा नि अफिसको कामले। कतिखेर घर आउने र खाना खाएर आरामले सुत्नु जस्तो लाग्छ, फेरि युट्युबको काम गर, यस्तो गाह्रो हुन्छ छोरो। के गर्नु, दुईतिर ड्युटी छ, एउटा युट्युबको पनि ड्युटी गर्नुपर्छ। हेलो बा, ठिकठाक? ठिक जुला। ए अलिक काट्दै भए हुन्थ्यो कपाल। पह एकछिन।